यो कथा हो एउटा नेपाली छोराको, सपनाको खोजीमा घर छोडेको यात्राको। बाको भरोसा, आमाको माया साथमा, परदेशको बाटो समाएको मनभित्रको घाउका साथमा जोड्न। सपना बोकेर हिँडेको म घरबाट टाढा, आमाको आँखा रसाइ पनि मन थियो कडा। बाले बिहेमा लगाइदिनु भएको आमाको तिलहरी बेचेर पठाउनु भयो मलाई, मन थियो निकै भारी। त्यो दिनको दृश्य अझै मनमा ताजा छ, आमाको मुस्कान भित्र लुकेको आँसु साचा छ। जा बाबु सफल भएर फर्किनु भन्नुभयो, आफ्नो गहना बेचेर मलाई बाटो देखाउनु भयो। आमाको तिलहरी मेरो मनको ऋण, फिर्ता नगरेसम्म अधुरो यो जीवन। परदेशको पसिनाले सपना बुन्दैछु, एक दिन फर्केर आमाको घाँटी सजाउँदैछु। आमाको तिलहरी मायाको चिन्ह, आमाको आशीर्वाद नै मेरो असली गहना हो। नयाँ देश, नयाँ भाषा, नयाँ सङ्घर्षको खेल, सपनाको भारी बोकेर दिन रात दौडिरहेको मेल। रातभरि काम, दिनभरि थाकेको शरीर, तर आमाको सम्झनाले नै दिन्थ्यो मलाई धैर्य। दसैँ तिहार आउँदा मन झन् टुट्थ्यो, घरको रमाइलो सम्झँदा आँखा रसाउँथ्यो। मोबाइलको स्क्रिनमा गाउँको फोटो हेर्दै म आफैलाई सम्झाउँथे, सपना छ हार्न हुँदैन। आमाको तिलहरी मेरो मनको ऋण, फिर्ता नगरेसम्म अधुरो यो जीवन। परदेशको पसिनाले सपना बुन्दैछु, एक दिन फर्केर आमाको घाँटी सजाउँदैछु। आमाको तिलहरी मायाको चिन्ह, आमाको आशीर्वाद नै मेरो असली गहना हो। पैसा त कमाए होला तर मन खाली छ, घरको माया भन्दा ठुलो केही पनि छैन नि यहाँ। बाको भरोसा, आमाको त्याग, यिनै यादले अगाडि बढ्ने मेरो भाग। आज पनि सम्झन्छु त्यो दिनको कुरा, आमाको हात समाएर भनेको बाचा पुरा। एक दिन फर्केर तिलहरी फिर्ता ल्याउँछु, त्यही सपनाले नै जिन्दगी अघि बढाउँछु। परदेशको बाटोले धेरै कुरा सिकायो, पसिनाको मूल्य र परिवारको माया बुझायो। अब चाहना एउटै, आफ्नै माटोमा फर्कने, आमाको घाँटीमा तिलहरी फेरि चम्कने। देशमा अब नयाँ हातले जिम्मा लिँदैछन्, हामी जस्ता युवालाई आशा दिँदैछन्। अब आफ्नै देशमा केही गर्न मन छ, परदेशको दुःख छोडेर घर फर्कने मन छ। आमालाई भन्ने छु अब चिन्ता नगर्नु, तपाईँको तिलहरी फेरि घाँटीमा सजाउनु। बाले दिनुभएको त्यो पहिलो मायाको चिनो फेरि फर्काउने छु, यही मेरो जीवनको लक्ष्य हो। आमाको तिलहरी मेरो मनको ऋण, फिर्ता नगरेसम्म अधुरो यो जीवन। परदेशको पसिनाले सपना बुन्दैछु, एक दिन फर्केर आमाको घाँटी सजाउँदैछु। आमाको तिलहरी मायाको चिनो, आमाको आशीर्वाद नै मेरो असली गहना हो। यो कथा केवल मेरो होइन, लाखौँ नेपाली युवाको कथा हो। सपनाको खोजीमा घर छोडेका, तर एक दिन सबै फर्कनेछन् आफ्नै माटोमा।